हेर लभ परेपछि मान्छे चेन्ज भएको, आज त आफै बजार गएर आलु सालु लिएर आएछस् त।
अब मेरो उनीले भनेपछि लिएर आउनु परिहाल्यो नि।
ल किचनमा गएर चट्ट तरकारी बनाइहाल त।
टाइट मुला कहाँ यो खानाको लागि लिएको हो त?
अनि के गर्न ल्याएको त?
यो त स्किन केयर गर्नको लागि लिएको।
Skin care.
ल केटा हो, यो चाहिँ फेसवास हो। यसले चाहिँ बिहान बिहान उठेर मुख धुने।
ओहो, भनेपछि अबदेखि यो चिजले मुख धुने?
अनि यसले के गर्ने?
त्यसले चाहिँ अबदेखि भाँडा मात्र माझ्ने। यो हो भिटामिन सी सेरम। यसले चाहिँ फेसमा ग्लो आउँछ।
गोलो आउँछ। अनि तलको गोलो चाहिँ के गर्ने?
या मुला तलको गोलो तलै हुन्छ, माथि अर्कै आउँछ होला के? अनि अरू भन् त।
अनि यो चाहिँ मोइस्चराइजर हो, यसले चाहिँ स्किनलाई ड्राई हुन दिँदैन। अनि यो चाहिँ सनस्क्रिन हो, यसले चाहिँ फेसलाई घामबाट डढ्न दिँदैन।
फेस डढ्नबाट बचाउँछ, तर डढेलो लागिसकेको फेसको त केही हुन्न होला है।
अनि यो आलुले डार्क सर्कल हटाउँछ। अनि यो दही फेसमा लगायो भने फेस अझै चम्किन्छ।
ल केटोले कुरा चाहिँ गजबको निकाल्यो। यो सबै किन्न पैसा चाहिँ कति लाग्छ?
त्यही मोटामोटी 10,000।
मुखलाई माट छैन चाकलाई घिउ, खा केटा।
हेलो बेबी, खाना खायौ? अनि बेबी के गर्दैछौ?
दुध चलाउँदैछु।
दुध चलाउँदैछु रे, खै खै देखाउ त।
खै खै हामीले पनि हेरौँ न।
या यिनीहरूले डिस्टर्ब गरेर बोल्न पनि दिने भएनन्। खै मेरो एयरपोर्ट कहाँ हो?
खै 5 दिन भयो मैले पनि नदेखेको, कहाँ गयो गयो। हट, हामी पनि यहाँ सुत्नु परेन।
अनि बेबी दिनभरि के के गर्यौ त?
के गर्नु नि, बिहानै उठेर कलेज गएँ, खाएँ, बसेँ, त्यसपछि फेरि कलेजबाट फर्केँ, अनि बल्ल आएको नि बेबी, अनि तिमीसँग बोल्दैछु।
अनि मलाई सम्झेनौ?
किन नसम्झिनु, तिमीलाई सम्झिँदा सम्झिँदै हङ्न धरी बिर्सेछु।
छ्या तिमी पनि। अनि सुन न, हामी बिहे चाहिँ कहिले गर्ने?
गरौँला नि बेबी, बिस्तारै
अनि हामी बिहेपछि हनीमुन चाहिँ कहाँ जाने?
जाउँला नि बेबी कतै।
निन्द्रा लागिसक्यो, अझै देखाउने त नातिन फिन आउँदैछन् के। 2 बजिसक्यो, मात्र छेउ टुप्पो केही देखिन्न, सुतौँ हौ केटा।
बेबी
अझै सुते होइनस् त?
किन बिहान भइसक्यो र?
टाइट छिनार।
तेरो पनि लभ परेर डेटिङ जान लाइस क्या हो?
पार्नु छैन है लभ सब, आफ्नै हात जगन्नाथ। आफ्नो त उहाँ जब इन्टरभ्यू छ, म त त्यतै जान लाग्यो।
ए त्यसो भए दही खाएर जान त सायद पर्छ।
सही भनिस् यार, हिजो बचेको दही थियो ल्याइहाल त।
फेसमा दही लगाइसके बेबी, अब के लगाम?
केरा लगा छिनार।
हेलो,
तिमीसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ, मलाई भेटिहाल त।
ए ल ल हुन्छ, म आइहालेँ। ओहो बेबी तिमी आइसक्यौ?
अँ, म त अघि आइसकेको।
अनि इम्पोर्टेन्ट कुरा भन्छु भन्दै थियौ, के हो भन न।
अबदेखि म तिमीसँग रिलेसनमा बस्न सक्दिनँ।
होइन यो के भन्दैछौ तिमी?
म सही भन्दैछु, मेरो घरकाले अस्ट्रेलियाको भिजा लागेको केटासँग बिहे गरिदिन लागेका छन्।
यस्तो भनेर कहाँ हुन्छ? हाम्रो यत्रो वर्षको रिलेसन, जहाँ भयो एउटा अस्ट्रेलियाको केटो आयो भन्दैमा छोड्ने कुरा नगर न।
म यो हुन नखानको रिलेसनको लागि आफ्नो फ्यामिली र करियरलाई दाउमा लाउन सक्दिनँ। सरी कुशल।
कति माया गर्थे त्यसलाई, जहाँ भयो अस्ट्रेलियाको केटोको लागि मलाई छोड्ने।
पैसाको लागि त्यसले मलाई छोडी। के ममा पैसाको कमी थियो र?
थियो।
पैसा नहोला तर मेरो मन त ठुलो थियो नि।
अनि मेरो चाहिँ
त्यो जाँठीको लागि भनेर मैले के के गरिनँ, रातभरि नसुती नसुती फोनमा बोल्थेँ म।
त्यही त, हिजो त झन् देखाउँदा नि देखाइन।
छोड्दे यार केटा, टेन्सन नले। तँ जाबो केटी गएर के भयो त, तेरो लागि हामी छँदैछौँ नि।
त्यही त, त्यो केटीले दिन सक्ने सबै खुसी हामी तँलाई दिन सकिहाल्छौँ नि।
साँच्चै?
अँ, तेरो लागि त मेरो पुरै ज्यान हाजिर छ नि।
ओहो, ब्रेकअप भएर नि तनाव भयो है, यसको मुटु दुख्ने त्यसको चाक।
धन्न तिमीहरू जस्तो साथी छौ र यस्तो पीडामा पनि म हिल भइरहेको छु।
म चाहिँ अबदेखि तेरो साथी होइन है।
त नभए नि यो छँदैछ नि।
टाइट छिनार।
यत्रो ब्रेकअप हुँदा पनि जाबो एउटा बियर, साथीको दुःखमा त रमाउनै पाइएन त।
त्यही त, साथीको यत्रो ब्रेकअप भइसक्यो, हामी झ्यापुन नपाउने। केटा अरू बियर पनि मगा।
बियर मगाउन त पैसा हुनु पर्यो नि।
ठैट, यो गरिब भएर न त पुरै बिग्रिन पाइयो न त पुरै सुध्रिन पाइयो, ठ्याक्कै कुकुरको अड्के जसरी अड्क्यो त ए जिन्दगी।
हाम्रो यो हालत त्यही केटीको कारणले गर्दा भएको। लभ पर्दा कहिले के कहिले के किनेर मेरो भए जतिको पैसा सक्दी। अहिले हामी राम्रोसँग झ्याप पनि हुन पाएको छैनौँ।
त्यसो भए जाम हिँड, पुरा झ्याप हुन।
कहाँ जाने? मतलब?
तेरो आजसम्म जति पैसा खर्च भयो नि सबै पैसा असुल गर्नुपर्छ। जाउँ हिँड त्यसकै घर।
जान्छस्, त्यसको बाउ इन्डियन लाउरे हो, त्यहीँ ठोक्छ हामीलाई।
टाइट छिनार, डराएर हुन्छ। त्यो मुला इन्डियन लाउरे भए हामी पनि ब्रिटिस लाउरे हो। हिँड सालेला गएर त्यहीँ सेदारेर आउँ।
सेदरिस जाँठा, त्यसको बाउसँग बन्दुक छ, उल्टै हामीलाई सेदर्छ।
त्यसको बन्दुक त्यसकै चाकमा ठोकिन्छ, नडरा जाँटा, जाउँ हिँड।
त्यही त, तँ डराउने काम नगर, तेरो साथमा दाईहरू छन्, हिँड मुला।
जाम। आदरणीय भूतपूर्व प्रेमिका ज्यू, ज्यू भने जाँठी भन मलाई।
अँ जाठी भन् जाठी।
आदरणीय भूतपूर्व प्रेमिका जाँठी, विगत 2 वर्षदेखि परिरहेको लभमा भएको सम्पूर्ण खर्चको विवरण लिएर तेरै घर बाहिर उपस्थित भएको कारणले सम्पूर्ण याक्स परिवार गेटमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछौँ।
साथै यस दुखद घडीमा पनि हामी पूर्ण रूपमा झ्याप हुन नपाएको हुँदा जरिमाना स्वरूप 20 बोतल बियर लिएर उपस्थित हुनको लागि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
होइन, को यहाँ हल्ला गर्ने?
पालेसँग हाम्रो कुनै मुद्दा होइन, घरबेटी पठा।
म यो घरबेटी के भयो?
ए तै हो घरबेटी, तेरो छोरीले मेरो साथीसँग लभ पार्दा यसको भएभरिको पैसा खर्च गरेर सक्दिन त।
ए, मेरो छोरीले यो भिखारीको पैसा खाइदिछे? कति खाइदिछे?
यसो मोटामोटी हिसाब गर्दा 2 लाख हुन्छ, ब्याजसहित 3 लाख दिइहालौँ त।
ए, 3 लाख?
अँ, मात्र 3 लाख। तैँले गन निकालेर म डराउँछु जस्तो लाग्यो। मसँग पनि मेरो साथमा केटाहरू छन्। केटा हो, यी राडा बानरहरू त अघि भागिसकेछन्। त्यो गोली नभएको पेस्तोल देखाएर मलाई तर्साउने कोसिस नगर है। राम राम ठोक्छ क्या हो? केटा हो, म त मर्छु होला यार।
आत्तिहाल्नु पर्दैन, गोली मेन सुरुङबाटै छिर्या छ। एकचोटिमा त म भन्न सक्दिनँ, दुईचोटिमा हग्दासम्म चाहिँ खस्छ।
खै के हो के हो यार, लास्टै दुखिरहेछ।
नआत्ते नआत्ते, बरु 2-4 दिन चाकलाई जोर पार्ने काम चाहिँ नगरेस्।
हुन्छ, तँदेखि टाढै बसौँला नि।
ल ल मुला, नआत्ते, तेरो ठिक भइहाल्छ।
ए, यसको त भइहाल्छ, तर मेरो ब्रेकअप भएको पीडा भुलाउनु चाहिँ के गर्ने?
जिम जाने मुला?
सही भनिस्, अबदेखि केटीको चक्करमा परिन्न, जिम जाने, मुभ अन हुने, फ्युचर बनाउने।
ट्रेनर, आज मेरो पहिलो दिन, कति हानम?
आज तपाईँको फर्स्ट डे हो भने चाहिँ लाइट वेटले 15 15 को 3 सेट हान्नु।
मलाई त त्यो केटीलाई आजै बिर्सिन छ, मैले त 500 हानिदिन्छु। 18, 19, 500 हाने है। ट्रेनर, कति केजी हानौँ?
आज फर्स्ट डे भएको भएर चाहिँ यसमा वेट नराखिकन खाली नै गर्नु।
त्यही खाली साली होइन, मैले त 50 केजी हानिदिन्छु।
साह्रै थाकियो, एकछिन रेस्ट गर्नु पर्यो। होइन के हो, मेरै चाकमा यति धेरै अन्याय किन भइरहेको छ केटा हो?
टाँका लगाइदिए मुला, सब ठिक हुन्छ।
यहाँ तिमीहरूको नि के के हो के के हो, जिम गएर त्यो केटीलाई बिर्स्यौँ भनेको झन् भड्क्यो म त। मेरो लागि केही गराउनु केटा हो।
के गर्ने त?
अब यसको लागि एउटै मात्र उपाय छ केटा हो।
के उपाय?
ओइ केटा रोक रोक, अड्डा यही हो।
यही हो र होइन होला हो?
तेरो दाइलाई नसिका है, तेरो दाइलाई नसिका, चप्पा चप्पा थाहा छ मलाई फेरि, बुझिस्?
केटा हो, मलाई त कस्तो डर लागिरहेछ यार।
ए तेरो दाइ यहाँ छँदैछ नि, नडरा न मुला।
त्यसो भए तँ जा।
यहाँ ब्रेकअप कसको भएको?
मेरो।
अनि मुभ अन कसलाई हुनु छ?
मलाई।
अनि केरा खान डराएको त?
ओइ केटा हो, हेरौ त केटी।
ओ यो त होइन होला हो केटा हो।
मान्छे चिनेर है केटा हो, नत्र कुटै भेटेला।
ए मुला, म 100% ढुक्क छु क्या, यही हो।
तैँले कसरी थाहा पाइस्?
अनि यति राति राति बिच बाटोमा तेरी कान्छी फुपाएर बस्छिन् त।
ए अब हो भने जान त मुला, कुरा मिलाएर आए।
म त जान्न है केटा हो।
ए मुला, मर्द भएपछि डराएर हुन्छ, छातीमा भुत्ला हुने मर्दले आँट गर्छ। तिमीहरू यहीँ बस्दै गरौ, म जान्छु।
ल ल जा केटा, कुरा मिलाएर आइजा।
के हो छातीको भुत्लो झरो क्या हो?
म डराएर फर्केकै होइन क्या केटा हो, मसँग पैसै रहन्छ।
ए मुला, त्यसको टेन्सन नगर न, यसले हालिहाल्छ नि।
ल है त। दिदी।
घन्टाको 1000।
आबी दादा नमस्कार, मलाई अहिले हतार छ, जान्छु ल। मम्मी।
के हो केटा, एक्लै एक्लै गौ त?
ब्रेकअप तेरो, मुभ अन त यसको भयो त केटा।
के हो केटा, आधी घन्टा भइसक्यो, आउन्न त हो।
त्यही त यार, केटो हेर्दा त च्याखुरे च्याखुरे थियो, दम चाहिँ रहेछ है केटामा।
ओए हेर त, आयो आयो।
के भो केटा, किन खोच्याउँदै आहास?
बर्बाद भयो नि केटा हो।
किन के भो र?
केटी भनेर गएको अर्कै परेछ, मेरो चाक त झिला झिला भयो यार।
यसको चाकले नि कहिल्यै सुख नपाउने भो।
यो सब छोडौ केटा हो, मलाई अब यसरी मुभ अन हुनु छैन। अब म भोलिदेखि जब जोइन गरेर पैसा कमाउनतिर लाग्छु।
अब एक महिनापछि त अस्ट्रेलियाको फ्लाइट छ, त्यसपछि त लाइफ सेटल भइहाल्यो नि।
त्यही त है।
Excuse me ma'am.
त धन्न कोही कोहीलाई बेलैमै छोडेर राम्रै भएछ, नभए अहिले मेरो जिन्दगी बर्बाद हुने रहेछ नि।
त अब आफ्नै क्याफे भइसकेपछि स्टाफहरू नआउँदा सबै कुरा आफै हेर्न पर्ने।
ओइ केटा, त्यहाँ के गफ गरेर बस्यो? छिटो अर्डर लिएर आइज।
कोही कोही मान्छेले जिन्दगीमा केही गर्न नसकेर यतिसम्म नि गर्दा रहेछन्।
कोही कोही मान्छे फेरि पैसाकै लागि बाँदर मुखेसँग नि बिहे गर्न रेडी हुँदो रहेछन्।
ह्या, के भइरहेछ यहाँ? बरु फुड अर्डर गरौँ न।
भन्नु न सर, तपाईँहरूले के लिनुहुन्छ?
म चाहिँ मिल्क टी खान्छु, अनि हजुर चाहिँ के खानुहुन्छ?
रगत खान्छ जाँठीले। अब भन्नु न, के अर्डर लिनुहुन्छ?
हजुरलाई चाहिँ ब्ल्याक टी अर्डर गरौँ होला है।
होइन, मलाई पनि मिल्क टी।
हजुर त दुध हालेको चाहिँ खानुहुन्थेन त।
मागिन दुध खाइहाल्छ नि। हजुरहरूको दुईवटा मिल्क टी मात्र है।
हजुर हजुर।
के हो, जाँठीलाई बिसै हालिदिएर ल्याइदिउँ क्या हो?
ल दिदी, भिनाजु पनि आउनु भएछ त।
त भिनाजु अस्ट्रेलियाको भिजा।
होइन, किन पार्नु पर्यो ल, आफ्नै हात जगन्नाथ, आफ्नो ताजोमा इन्टरभ्यू छ, म त त्यतै जान लाग्यो।
कङ्ग्रेचुलेसन कृष्ण, तपाईँको अस्ट्रेलियाको भिजा आयो। अब तपाईँले आफ्नो पार्टनरलाई पनि डिपेन्डेन्टमा लिएर जान सक्नुहुनेछ।
हजुरले मलाई किन बोलाउनु भएको?
हेर सिमरिका, तिमी त्यो कुशलको पछाडि लागेर के पाउँछौ? मेरो अस्ट्रेलियाको भिजा पनि लागेको छ भनेको मान, त्यो कुशललाई छोडेर मसँग डिपेन्डेन्टमा हिँड, त्यसपछि तिम्रो लाइफ पनि सेट भइहाल्छ।
हामी रिलेसनमा बसेको पनि धेरै भइसक्यो, अब आएर म उसलाई धोका दिन सक्दिनँ।
हेर सिमरिका, तिमी इमोसनमा आएर आफ्नो फ्युचर बर्बाद गर्ने कुरा नगर। एकचोटि आफ्नो करियर सोच, आफ्नो बारेमा नभने एकचोटि फ्यामिलीको बारेमा त सोच।
ए, आफ्नै मान्छेले घात गर्यो होइन?
ल है, आज चाहिँ म एकदम धेरै खुसी छु। एउटा साथीले जब गर्न थाल्यो, अर्कोले पार्टनर पायो। अब मेरो त के छ र, दुईटा केटाहरू खुसी खुसी बाँच्ने भए।
अब दुईजना होइन, एकजना मात्र बाँच्छ।